नमस्ते, एग्रो बराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। आज म विशेष गरी हामीले दैनिक रूपमा खाने प्याज, आजमा हामीले कसरी प्याजका दाना हामीले कसरी ठुला बनाउन सकिन्छ र हामीले प्याज कसरी लगाउन सकिन्छ, हामीले प्याज कसरी लगाउँदाखेरि हामीलाई नाफा हुन्छ,
पुरा जानकारी लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो सेयर पनि गर्नुहोला।
3-4 चोटि हामीले यसलाई गाईबस्तुको मल हालेर मजाले हामीले खन्नु अथवा जोत्नुपर्ने हुन्छ। यसरी हामीले यसमा 3-4 चोटि जोतेको थियौँ। यसमा हामीले बाख्राको मल एकदम धेरैभन्दा धेरै हालेका छौँ र हामीले यसमा पनि पोटास र डिएपी पनि हालेका छौँ हामीले यसमा, किनकि पोटास र डिएपी हाल्यौँ भने बल्ल हाम्रो प्याज गाना ठुला हुने गर्छन्, प्याज राम्रो हुन्छ। हामीले खन्दैछौँ, हेर्नुहोस् यसरी हामीले मेहनतीको साथ हामीले यसरी खनेका छौँ। हामीसँग छ प्याज, हेर्नुहोस् एकदम राम्रो छ प्याज। ल हेर्नुहोस्, हामीले ट्याक्क प्याज सार्दैछौँ। यसरी प्याज हामीले सार्दा एकदम राम्रो हुन्छ। यो बिचमा हामीले बाक्ला सारे पनि हामीले यसो सागका लागि हामीले उकाइदिन्छौँ बिचमा, अनि पातला पातला बनाइदिन्छौँ। पातला बनाएपछि एकदम हामीले यसमा अब पछि सरिसकेपछि एकचोटि फेरि मल हाल्छौँ, यसमा हामीले डिएपी हाल्छौँ। डिएपी हालिसकेपछि हामीले यसमा अनि गाईको गौतहरू, गाई भैँसीको गौत हालिदिएपछि युरिया हाल्नु पर्दैन, एकदम राम्रो हुन्छ। गेडा पनि लाग्छ, ठुला हुन्छ। पोहोरको प्याज अहिलेसम्म हामीले खाँदैछौँ। हामीले उता सारिएछ, अझै प्याज छन्, हजारवटा बिरुवा हुन्। ठ्याक्कै हामीले कोदो जसरी रोपेका थियौँ हामीले त्यसरी ट्याक्क लगाइदिएपछि एकदम ठिक हुन्छ, राम्रो हुन्छ, छिटो छरिदो।
प्रशस्त चाहिन्छ।
अनि पानी भने चाहिँ एकदमै हालिराख्नुपर्छ यसलाई। सिँचाइको व्यवस्था राम्रो तरिकाले हामीले गऱ्यौँ भने र हामीले मल खाद राम्रोसँग पुर्यायौँ भने प्याज एकदम राम्रो फल्छ। भन्नुको मतलब गाना ठुला ठुला हुन्छ। हामीले यसरी रोपियो भने, हामीले यसरी लगायौँ खेती भने जे पनि सफल हुन्छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस्, हामीले यसमा धनियाँ पनि छर्केका छौँ। हेर्नुहोस्, ठ्याक्क उम्रिने कन्डिसन छ है धनियाँमा। हामीले भिजाएर मजाले यो धनियाँले टुसा हालेको छ। हेर्नुहोस्, यो 4-5 दिनपछि यो धनियाँ उम्रिहाल्छ एकदम इजी तरिकाले। हामीले यो धनियाँ यसलाई हामीले भिजायौँ, 48 घन्टा भिजाएर 2-4 दिन हामीले बाहिर यो पानी फालेर छोडिदिएपछि उम्रियो। उम्रिएपछि हामीले हेर्नुहोस् ट्याक्क छर्केका छौँ। यो प्याज पनि पानी हालिराखिन्छ, प्याज उम्रियो, यो धनियाँ उम्रिहाल्छ। अन्त हामी धनियाँ उखेलेर लान्छौँ। हामीले यसरी गरेका छौँ। हेर्नुहोस्, हामीले वार्षिक रूपमा भारतबाट निर्यात आएका प्याज खानुभन्दा हामीले आफ्नै स्वदेशमा उत्पादन भएको प्याज खानु एकदम राम्रो हुन्छ। प्याज रोप्ने बानी बसालौँ है साथीहरू। हामीले यो बाँझो खेतबारीमा हामीले प्याज रोपौँ। भारतबाट आएको प्याजलाई हामीले बहिष्कार गरौँ।